कैलाश खबरको यो विशेष अङ्कमा हामी देशभित्र रहेका जस्तै स्थानीय सरकारहरूले कसरी भूमिका खेलिरहेका छन्, काेराेना नियन्त्रणका निम्ति स्थानीय सरकारले कस्तो पहल कदमी चालिरहेको छ र लकडाउनको यो अवधिमा कसरी मानिसहरूले कस्ता खालका दुःखहरू भोगिरहेका छन्, अझ सम्बन्धित निकायमा कस्ता खालका समस्याहरू परिरहेका छन् र कस्ता खालका फोनहरू आइरहेका छन्, स्थानीयले कसरी कुराकानी गरिरहेका छन् भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। र देशका प्रायःजसो कहीँ स्काइप मार्फत गरिरहेका छौँ त कहीँ प्रत्यक्ष रूपमा हामीले भेटेर कुराकानी पनि गरिरहेका छौँ। यो विषयमा हामी आज मध्यपुर थिमि नगरपालिका आइपुगेका छौँ। मध्यपुर थिमि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासिनी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँ कार्यरत नगरपालिकाले के कस्ता कामहरू गरिरहेको छ यो काेराेना नियन्त्रणका विषयमा?
यो कोभिड-19 काेराेना भाइरसले जुन विश्वव्यापी रूपमा आतङ्कको रूपमा मचाइरहेकोमा यस नगरपालिका पनि पक्कै पनि अछुतो रहेको छैन। अब सर्वप्रथम नेपाल सरकारले लकडाउन जुन 11 गते चैतबाट सुरु गरेको अहिले रूपमा हेर्दै जाँदाखेरि सुरु सुरुमा केही असजिला भए पनि अहिले आफ्नै हितको लागि हो भनेर लागू पूर्ण रूपमा लगभग भएको अवस्था छ। र हामी सर्वप्रथम यो नियन्त्रण गर्ने प्रक्रियामा विदेशबाट नेपाल र यस क्षेत्रमा, यस नगरपालिका क्षेत्रमा आउनुभएका 64 जनाको रेकर्ड राखेर उनीहरूको चाहिँ होम क्वारेन्टाइन बस्ने र चेक आवश्यक पर्ने कुराहरू हामी नेपाल कोरिया मैत्री हस्पिटल र टेकु हस्पिटलमा हामी गरिसकेका छौँ। सबैको नेगेटिभ परीक्षण आइसकेको अवस्था छ र 4 गते पछाडिको डाटालाई हेर्दा हामी त्यो हिसाबले हेऱ्यौँ, तर यसको असर 28-29 दिन पनि आइरहँदा चाहिँ अहिले शङ्का मानिरहेको अवस्था चाहिँ पक्कै पनि छ। र कति कुराहरू अहिले मुसलमानहरूको रूपमा काम गर्न आउने र मस्जिद चलाउनेहरूले पनि बढी अफवाह गरे कि भन्ने आशंकाले थप सङ्क्रमण र सन्तास चाहिँ फैलिएको अवस्था छ।
तपाईँहरूको वरपर त्यस्ता खालका मस्जिदहरू छन् कि छैनन् यो नगरपालिकामा?
ठ्याक्कै डाटाको रूपमा एउटा दुईटा देखिएको छ। अब हामी त्यसमा पनि तिनवटा कि दुईवटा कति देखिएको छ। त्यसमा पनि हामी सोधपुछ बढी चाहिँ चियो चर्चो गरेर हामी सोधपुछ गर्दैछौँ वडा मार्फत र सुरक्षा निकायहरू मार्फत। र हामी यसलाई नियन्त्रण गर्न हामी स्वास्थ्य सामग्रीहरू खरिद बिक्री र कर्मचारीलाई खटाउने काम र हामी पनि डाइरेक्ट इन्डाइरेक्ट रूपमा दैनिक 24 घन्टा हामी खटिएका अवस्था छौँ। र हामी मुख्य रूपमा यसलाई नियन्त्रण गर्न सेनिटाइजर, पिपी सेट, कीटनाशक औषधि, थर्मल गन, डिस स्प्रे, त्यसपछि स्प्रे मेसिनहरू वडा वडामा सानो सानो गल्लीहरूमा हिसाब मेसिनहरू, मास्क, राहत वितरण यिनै मार्फत नै हामी परिचालित छौँ। अब केन्द्रीय सरकार, प्रदेश सरकारले पनि स्थानीय सरकार मुख्य जिम्मेवारी यिनै हो, डाटा कलेक्सन गर्ने, खाना नपाएकोहरूलाई खानाको व्यवस्थापन गर्नको लागि हामी वडा स्तरमा चाहिँ 5-5 लाख रुपियाँ रकम दिएर त्यो एक लट परिचालन भइसकेको अवस्था छ। र दान गर्नेहरू नगद अथवा पैसा दान गरेर पनि वडा माध्यम समन्वय गरेर त्यसबाट रासन उपलब्ध गराइएको अवस्था अहिलेसम्मको अवस्था हो।
नगरपालिकाभित्र रहेका मानिसहरूले खान पाएनौँ भन्ने खालका त्यस्ता गुनासाहरू आएका छन् यो लकडाउनको यो अवधिसम्म आइपुग्दा?
कोही चाहिँ छन्, पक्कै छँदै छैन भन्ने होइन। अब सम्पर्कमा आउन नसक्ने, थाहा नपाउनेहरू हुन सक्लान्, तर हामी बुझेर मागेसम्मको हिसाबले हामी लगभग पुर्याएका चाहिँ छौँ। अब कोही कोही इन्डाइरेक्ट रूपमा हामी पर्दैन भन्ने पछि चाहिँ भ्याइएपछि माग्न आउँदा नमिल्ने अवस्था त्यस्तो अलिअलि देखिन्छ। जस्तै हामी कामदार हौँ, हामीले खान पाइएन भन्ने अवस्था देखिन्छ। तर पनि हिजो अस्तिको अलिकति डाटाले हेर्दाखेरि हामी लगभग त्यस्तो असन्तुष्टि, खानै पाइएन भन्ने अवस्था चाहिँ छैन यस नगरपालिका।
नगरपालिकाभित्रको स्वास्थ्य अवस्था हेर्दाखेरि त्यो क्षेत्रमा कस्तो खालको विकास भइरहेछ, जस्तै विभिन्न ठाउँमा ऱ्यापिड टेस्ट लगायतका टेस्टहरू पनि गरिरहेका छन्, यहाँ चाहिँ के छ तपाईँहरूको नगरपालिकाभित्र चाहिँ के के भइरहेछ स्वास्थ्य क्षेत्रमा?
अब हामीहरूको मुख्य 6वटा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र 2टा नगर स्वास्थ्य हुन् हाम्रो यसको। र हाम्रो नेपालभरिको एउटा मात्रै नगरपालिकाको हस्पिटल भनेको नेपाल कोरिया मैत्री हस्पिटल जुन नेपाल सरकारले निर्णय गरेर हस्तान्तरण गरेर नगरपालिकालाई नै सञ्चालन गर्न दिएको छ। र जुन सुरुमा 14-15वटामा टेस्ट गर्ने मध्येमा पनि कोरिया हस्पिटलले त्यो अधिकार पाएको छ। हाम्रो मन्त्रालयले हामीलाई पनि विभिन्न सामानहरू उपलब्ध गराउने प्रतिबद्धता गरे अनुसार र नगरपालिकाले सहयोग गरे अनुसार अहिले जुन हस्पिटलले 16 बेडको 6वटा के बेड भन्छ, 10वटा आइसोलेसन बेड भन्छ, कन्फर्म हुनेलाई 6वटा र एउटा पोजिटिभ आउने सुरुको स्टेपमा 10वटा गरेर हामी छुट्टै गरेर 16वटा चाहिँ बेड बनाएर तयारीमा छौँ र हाम्रा विभिन्न मेसिनहरू भेन्टिलेटरहरू तयारी अवस्थामा छौँ। अब हामीले टेस्टै गर्न पूर्ण रूपमा हामी सुरु गर्न लगभग गइरहेको अवस्था छ र सुरु पनि गरिसक्यौँ। हामी कुन टेस्ट सुरु गरिसक्यौँ, अर्को टेस्ट चाहिँ हुन बाँकी छ। 6वटा कि 7वटा हामी भेन्टिलेटर पनि किनेर ल्याइसकेको अवस्था छ।
यो अवधिसम्म आउँदाखेरि जस्तै सामान्य रूपमा चलिरहेका कामकाजहरू र अहिलेको यो रफ्तारको बेलामा सबै कर्मचारी लगायत यो प्रशासनिक कामहरू लगायत कसरी व्यवस्थापन गरिराख्नु भएको छ यी सबै कार्यहरू सम्पादन?
अब दुईटा कुरा हुँदो रहेछ। अब डिजास्टरको बेलामा विकास निर्माणले अलि पछाडि नै पर्छ। हामी सम्झौता गर्ने काम चाहिँ लगभग बन्दै गरिसक्यौँ, किनभने स्रोतै छैन, अब पार्टी तयारै पनि छैन, श्रमिक छैनन् र हामीले बजेटको पनि माथिबाट एउटा लेभल जुन लेभलमा छ त्यही लेभलभन्दा बढी अगाडि नबढ भन्ने हिसाबको एउटा पाटो छ। भने ठुला आयोजनाहरू सञ्चालन भइरहेका आयोजनालाई कसरी व्यवस्थित गर्न सकिन्छ, जस्तै कम्युनिटी जग्गा एकीकरण आयोजना चलाउन हामी भर्खरै अनुमतिको लागि जिल्ला प्रशासन सिफारिस गरेका छौँ। अब 5-6 जनाभन्दा बढी नहुने गरी र बढी व्यस्त सडकमा ढलको हाल्ने कामलाई चाहिँ यो बेला काम गर्न सपोर्ट गर्न सकियो भने त्यसलाई लान सकिन्छ भन्ने त्यसमा चाहिँ मेन्टलीमा छौँ। र सानातिना उपभोक्ता समितिबाट गरिने साना सुरुवातै नभएका योजनालाई हामी अगाडि बढ्ने अवस्थामा छैनौँ। अब हेरौँ, अब राम्रो भयो भने हामी जेठबाट सुरु गरौँला, नभयो भने यो अर्को वर्ष नै सार्नुपर्ने हो कि भन्ने कन्सेप्टमा चाहिँ छौँ। र सानातिना मर्मत सम्भार गर्ने कुराहरू, आपतकालका फोहोर मैला व्यवस्थापनका कुराहरू र भएकालाई सम्पन्न गर्ने अब सिनारियो कसरी बढ्दै जान्छ, यो रोग बढ्दै गयो भने त्यो पनि घट्दै जाला, यो रोग घट्दै गयो भने हाम्रो वातावरण विकास निर्माणको वातावरणमा फेरि बन्दै जाला। अनि नेपाल सरकारले पनि एउटा बजेट बनाउने इयरको रूपमा अहिले अब सुरु हुन लाग्छ। अब हामी त्योपट्टि पनि अलिअलि सोच्छौँ र डिजास्टरलाई यसमा बढी जोड दिनुपर्नेमा सोचमा छ र नयाँ सम्झौता गरेर योजना सञ्चालन गर्ने सोचमा अहिले चाहिँ हामी छैनौँ।
यो महामारीसँग जुझ्नको निम्ति तपाईँहरूको जनशक्तिले पुग्छ?
अहिलेसम्मकोमा पुग्छ भनौँ, किनभने महामारी फैलिएर बेबरी मान्छे मर्ने, आइसोलेसन गर्ने, हस्पिटल नपुग्ने भन्ने छैन। अरूको नगरपालिकाहरूमा भनौँ न ठुला ठुला हस्पिटल भएका नगरपालिका चाहिँ के भनौँ र होइन, हामी सानो नगरपालिका स्तरकोमा हामीले गरेको प्रिपरेसन ठिकै लाग्छ, हामी सन्तुष्टि नै छौँ। किनभने टेस्ट गर्न पाएका छन्, लकडाउन लागू भएको छ, अब सरुवा रोग रोकेर हामीले उपचार गर्न पाइएन भन्ने अवस्था चाहिँ अहिलेसम्म हाम्रो लेभलमा नगरपालिकामा छैन।
जस्तै मानिसहरू बाहिर आउँदाखेरि यो लकडाउनको अवधिमा कोही तरकारी किन्न आउलान्, कोही रासनका विभिन्न त्यस्ता खालका कुराहरू पनि गर्लान्, किन्न जालान्, अनि धेरै मान्छेहरू जम्मा पनि होलान्। यी सबै कुरा व्यवस्थापन भएको छ यहाँ?
छ। त्यसमा हामी कसरी मिलाएका छौँ भने जस्तै यो मध्यपुर भनेको पछि किसानलाई र तरकारी उत्पादन गर्ने क्षेत्र पर्दो रहेछ, त्यसलाई हामी 11-12 ठाउँमा तोकिदिएका छौँ। ए बोडेको मान्छे यता नआओस्, यताको मान्छे बोडे नजाओस्, ठिमीको मान्छे माथि आउनु परेन, त्यही आफ्नो स्पेसल एरियालाई म्यानेज गरोस् र हाम्रो उत्पादनलाई बजारको रूपमा हामी कालीमाटी, बल्खु, हाम्रो चाबेल साइडको तरकारीहरूमा सिधै लैजाने र त्यहाँ बरु पैसा कम भयो भन्ने चाहिँ छ। हामीले उचित मूल्य चाहिँ पाएनौँ, हामीलाई व्यवस्था गरेर हामी मिटिङमा उद्योग वाणिज्य मन्त्रालयमा मिटिङमा कालीमाटीसित सल्लाह मिटिङमा चाहिँ जाँदाखेरि हामीले मूल्य पाइएन, यो खेतमै रहिरह्यो भन्नेमा एउटा पाटो छ भने अर्को हामीले जिल्ला प्रशासनलाई पनि हामी नगरपालिका बसेर कमसेकम खेती गर्न जान दिनुहोस्, बिउ हाल्न दिनुहोस् भनेर हामी त्यो सहजीकरण चाहिँ गरिदिएका छौँ।
कतिपय ठाउँहरूमा धेरै मानिसहरू आफ्नो सीमाभन्दा बाहिर रहेका पनि छन् र त्यसबाट एक ठाउँबाट अर्को ठाउँमा जान नपाएको अवस्था पनि छ। मध्यपुर थिमि नगरपालिका भित्रका मानिसहरू कहीँ कतै अन्य ठाउँमा गएर त्यसरी अड्किएको अवस्था छ अहिले, त्यस्तो सूचना छ तपाईँहरूसँग?
एक दुईवटा फोनमा थियो, फोनबाटै समाधान भयो। जस्तै हामी साथीभाइको नाताले जस्तै कैलालीका एक दुईजना मान्छे मलाई फोन गरे, सर आउने बाटो हुन्छ त्यहाँ सिडिओ साहबलाई गएर भनेर ट्रकमा आऊ भनेर हामी त्यसरी म्यानेज गरेको छ। लिगल्ली पास दिएर चाहिँ छैन। हामीले साथीभाइको नाताले मात्रै जस्तै अड्के ल्याइदिनु पऱ्यो भन्ने मात्रै छ, त्योभन्दा बाहेक छैन। र यहीँभित्र भएका पनि जस्तै ठुला गलैँचा उद्योग कारखानाहरूको भर्सक चाहिँ आफ्नै उद्योगपतिले खुवाऊ भनेर हामीले पत्राचार पनि गरिसकेका छौँ एउटा बाटो। अब कसै सक्दैनौँ भने हामीले पनि दिन्छौँ भनेर हामी त्यो कमिटमा छौँ। र यहाँ इँटाभट्टा हाम्रोमा छैन। हामी मिटिङमा जाँदा 15-16 हजार इँटाभट्टालाई सुरुमा हामीले घर घर पनि पठाइदियौँ। भक्तपुरको बढी केस र सूर्यविनायकको केसमा लिस्ट लिएर पठाइदिने पनि व्यवस्था गऱ्यौँ। सुरुकै लेभलमा भयो, त्यसपछि पछिको स्टेजमा चाहिँ आएको छैन।
जस्तै यो कर्मचारी दिवस पनि सँगसँगै मनाइरहेका छन् होइन? यसरी मनाइरहँदाखेरि खास गरी यो बेलामा यो निजामती
कर्मचारी दिवस भनेको अहिले त्यस्तो छैन, नगर दिवस भन्नुहोस् न, अब नगरपालिका स्थापना दिवस भन्ने हो।
नगर दिवस अथवा स्थापना दिवस अथवा विभिन्न खालका दिवसहरू पनि छन्। यो मनाइरहँदाखेरि र यसरी अहिलेको यो महामारीसँग जुधिरहनु पर्दाखेरि खास गरी कर्मचारीहरूले भोग्नुपर्ने समस्या चाहिँ के छ? तपाईँहरूले यो अवधिमा, यो अवधिसम्म आइपुग्दा भोगेका समस्याहरू केही छन् तपाईँहरूसँग?
हजुर, बढी चाहिँ यो बिस्किट जात्रा दिवसलाई भन्न खोज्नु भएको होला होइन। अब समस्यामा अब ती समस्या साना हुँदो रहेछन्। जस्तै हात भाँचिएको बेलामा अलिकति काटेको समस्या हुन्छ र हात भाँचिएको ठुलो हुन्छ नि। यो कोरोनाको चाहिँ निम्ति अरू समस्या साना हुँदो रहेछन्। हाम्रो दायित्व पनि के हो भनेर हामीले सोद्धाखेरि ती दिवसले चाहिँ माइन्ड राख्दैन जस्तो लाग्छ मलाई।
जस्तै कर्मचारीहरूभित्रै पनि यो बेला समस्याहरू हुन्छ नि होइन, घटनपटनदेखि लिएर हरेक खालका समस्याहरू आइपर्छन्, कहिलेकाहीँ तलबै काट्ने पनि समस्याहरू आइपर्न सक्छन्।
त्यस्तो छैन। अब नेपाल सरकारको निर्णयअनुसार काट्ने सिस्टममा काटिएको छ र यो बेला दुःखको बेला काम गरेकालाई हामी इन्सेन्टिभ दिन्छौँ भनेर परिचालन पनि गरेका छौँ।
तर तपाईँहरू
अब किनभने हामीले तपाईँले भन्नु खोजेको स्वास्थ्य कर्मचारीहरूले किन काटेको होला भन्ने आउन सक्छ, यत्रो खटेका छन् किन काटेको होला भन्न सक्छ। त्यो नियम एउटा नेपाल सरकारले गरेको निर्णयलाई मान्नुपर्छ र फेरि हामीले दिने पनि थप काम गर्दा समस्यामा पर्दा काम गर्दालाई हामी सुरक्षित भएरै काम गरेका छौँ। हामीलाई दिनुपर्नेमा कन्जुसाइ छैन। जस्तै पिपी सेटहरू, थर्मोग्राम, मास्कहरू, सेनिटाइजरहरू सबै व्यवस्था हामी पिपुललाई त पुर्याएका छौँ, ठेकेदारहरूले नसके कामदारलाई त पुर्याएका छौँ भने हामी त्योमा समस्या छैन।
भनेपछि तपाईँहरूसँग पिर मर्का छैन त्यति?
ए छैन छैन। उही सुविधा कम भयो भन्ने त कतिले पुग्ने हो थाहा छैन होइन। अब हामीले तलबभन्दा बाहेक पनि इन्सेन्टिभ दिने सोचमा नीतिगत रूपमा पास भइसकेको छ। अब कति लम्बिने हो भने त्यो पनि थाहा छैन। अब त्यो पाटो चाहिँ हेर्न बाँकी छ, हामी दिन्छौँ, त्यो सुविधा त केही छैन।
देशैभर लकडाउनको अवस्थामा रहेका जनता र लकडाउन सँगै कोरोना महामारी नियन्त्रण गर्नका निम्ति अग्रमोर्चामा रहेर काम गर्ने, अझ भनौँ डाक्टर अग्रमोर्चामा, त्यसपछि कर्मचारीहरू विभिन्न ठाउँमा, पुलिस प्रशासन, सबै क्षेत्रलाई खास गरी यो बेला चाहिँ तपाईँको के सन्देश रहन्छ?
मेरो सर्वप्रथम त के भने राज्यको सङ्कट हो र अर्को राज्य भनेको के भने समाज सङ्कट, व्यक्ति सङ्कट, परिवार सङ्कट हो। भनेको हामी सबैको सङ्कट नै राज्यको सङ्कट हो। अब अहिले भन्दा विश्वकै सङ्कट छ। अब हामी औषधि नै अब 50% लकडाउनै रहेछ भन्ने देखिन्छ अहिलेसम्मको औषधि ननिस्किँदासम्मको हेर्दा। भन्दा हामीलाई त अनुशासित भएर कसरी समस्या त छन्, समस्यालाई भित्र राखेर हामीलाई कसरी सहज हुन्छ, कसरी फुकाउने, कसरी व्यावहारिक पनि हुने, कसरी समस्याको हल गर्ने, रोकथाम पनि कसरी गर्न सकिन्छ भन्ने दुइटै पाटामा लगा जानुपर्छ जस्तो लाग्छ। धेरैले आफ्नो दायित्व पुरा गर्नुभएकै छ। अब कति कति सुरक्षा निकायले बढी गरे ज्यादती गर्यो भन्ने पनि आउँछ, हाम्रा कर्मचारी पनि व्यावहारिक भइदिएनन् भन्ने पनि आउँछ। अब ती सबै आफ्ना नीतिभित्र रहेर अब जनता, हामी त कसका लागि त जनता हो, जनता सर्वोपरि हो, जनतालाई सुखी बनाएर दुखी नबनाइकन आफ्नो दायित्व पुरा गर्यो भने हामी कमसेकम नियन्त्रण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ र आफ्नो कर्तव्य पालन गर्नुहोस्। यो बेला अधिकारभन्दा पनि कर्तव्य के हो भनेर बुझ्नुहोस् र पोलिटिकल लडेकै हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नुहोस् भन्ने नै हो हाम्रो शुभकामना।
हस्, महत्त्वपूर्ण सुझाव र यहाँको समयका निम्ति धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि विशेष रूपमा धन्यवाद। हाम्रो यस नियन्त्रणमा खट्नुभएका सबै कर्मचारी, स्वास्थ्यकर्मी, डाक्टरहरू, सुरक्षा निकाय सबैलाई म यस सञ्चार माध्यमबाट अझै पनि आफ्नो दायित्व छ, पुरा गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। नमस्कार।
धन्यवाद। जस्तै स्थानीय सरकारहरूले कसरी भूमिका खेलिरहेका छन्, काेराेना नियन्त्रणका निम्ति स्थानीय सरकारले कस्तो।